रवि लामिछाने विरोधीहरूलाई रवि लामिछाने समर्थक युवतीले फर्काइन कडा जवाफ। दर्शकबिन, जेनजी आन्दोलन चर्किँदै गएपछि आगो लाग्ने डरले कारागार प्रशासनले रवि लामिछानेलाई रिहा गरेपछि यसबारेमा पक्ष विपक्षमा बहस भएको छ। रवि लामिछाने विरोधीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले गएर रवि लामिछानेलाई जबरजस्ती जेलबाट भगाएको आरोप लगाएपछि यस विषयमा पक्ष विपक्षमा बहस भएको हो। कारागार प्रशासनले सचिव स्तरीय निर्णय भन्दै एक पत्र दिएर रवि लामिछानेलाई घरमा सुरक्षित बस्न भन्दै श्रीमती निकिता पौडेलको हातमा जिम्मा लगाएको थियो। कारागार प्रशासनले यस्तो कारण देखाएर रविलाई जेलबाट रिहा गरे तापनि यस विषयमा रवि लामिछाने विरोधीहरूले अफवाह फैलाइरहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले रवि लामिछानेलाई जबरजस्ती जेलबाट भगाएको आरोप लागेपछि यस विषयमा रवि लामिछाने समर्थक युवतीले कडा जवाफ फर्काएकी छन्।
भइरहेको छ।
यसरी रवि लामिछानेको विषयमा पक्ष र विपक्षमा बहस भइरहँदा पछिल्लो समय जेनजी पुस्ताको आन्दोलनलाई कुन रूपमा समाधान गर्ने भन्ने विषयमा पनि सवाल जवाफ भइरहेको छ। कतिपय व्यक्तिहरूले संसद विघटन गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर अगाडि बढ्नुपर्ने बताइरहेका छन् भने कतिपय व्यक्तिहरूले संसद स्थापना गर्नुपर्ने बताइरहेका छन्। यसै विषयमा विभिन्न दलहरूले फरक फरक धारणा राख्दा आगामी दिनहरूमा देश कसरी अगाडि बढ्ला भन्ने विषयमा सम्पूर्ण नेपालीहरू चिन्तित बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस सबैले जेनजी आन्दोलनको बारेमा आफ्नो धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय सभा कायम राखेर 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी संसद विघटन गरेर जेनजी पुस्ताले अगाडि सारेको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन माग गरेको छ। यसरी जेनजी पुस्ताले सुशीला कार्कीलाई प्रधानमन्त्री घोषणा गरेर निर्वाचनको मिति तोक्न राष्ट्रपति समक्ष माग गरिरहेका छन्। स्थापित भएको अन्तरिम सरकारले आगामी निर्वाचनको मिति घोषणा गर्ने र सोही अनुसार नयाँ निर्वाचन मार्फत नयाँ जनादेश मार्फत देशलाई नयाँ दिशामा लैजाने जेनजी पुस्ताले माग गरिरहेका छन्। तर अझै पनि यस विषयमा चलखेल गर्न पाइन्छ कि भन्दै विदेशी तत्त्व र एमाले काङ्ग्रेसले खेल खेल्न खोजिरहेका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रपति बनेका रामचन्द्र पौडेलले अझै पनि यही संविधान र यही संसद स्थायी राखेर नयाँ नेतृत्वलाई अगाडि बढाउन खोजिरहेका छन्। उनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सहमत भए तापनि संसद विघटन नगर्ने बताइरहेका छन्। तर जेनजी पुस्ताले भने संसद विघटन गर्नुपर्ने माग गरेको छ। यता नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संसद विघटन गरेर अगाडि बढ्न माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले भनेका छन्, संविधानको धारा 83 अन्तर्गत सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुने तथ्यको स्मरण गर्दै राष्ट्रिय सभाको स्थायी स्वरूप र गतिशीलतालाई कायम राखी अन्तरिम सरकारले आगामी प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र गर्ने गरी ताजा जनादेशको अपरिहार्यता र आन्दोलनको म्यान्डेटबीच सन्तुलन राख्न रासोपा उचित ठान्दछ। सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गर्न सफल जेनजी पुस्तासहितको अनिवार्य सहभागितामा सर्वपक्षीय सहमतिबाट प्रधानमन्त्रीका लागि प्रस्तावित उम्मेद्वारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन हुनेछ। सो उम्मेद्वारले बृहत राजनीतिक अनुमोदन प्राप्त गर्ने रासोपाको शुभेच्छा छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले जेनजी पुस्ताले अगाडि सारेको व्यक्तिलाई समर्थन गर्ने बताएका छन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान सम्मत र लोकतान्त्रिक विधिबाट निकास खोज्न राष्ट्रपतिसँग माग गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको राजीनामापछि अबको राजनीतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्छ भन्नेमा पार्टी स्पष्ट छ। सुशासन र नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सिर्जनात्मक जस्ता युवा पुस्ताको सरोकारलाई सम्बोधन गरिनुपर्छ। यसका लागि संविधानको मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यानाकर्षण गराउँछौँ, उनले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कसैको अधिकार नखोसिने गरी जेनजीलाई अगाडि बढ्न सुझाव दिएका छन्। हामीले जे जे गर्ने हो कहाँ न कहाँ त्यही संविधानमा टेकेर गर्नुपर्छ। कसैलाई आफ्नो अधिकार खोसिएको अनुभूति भए योभन्दा विकराल स्थिति आउनेछ। कसैले पनि आफ्नो अधिकार खोसिएको स्वीकार गर्न सक्दैनन्। संविधानभन्दा पर जान थाल्यौँ भने यहाँ कसैले कसैलाई सम्हाल्न सक्दैन।
त्यसैले जेनजीले यो कुरा बुझ्नुहुनेछ भन्ने लागेको छ भन्दै गगन थापाले जेनजीको माग अनुसार अगाडि बढ्ने तर संविधानको भावनाभन्दा पर जान नसकिने बताएका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संविधान र संसदीय प्रक्रियाबाट पूरा हुन सक्छ भन्ने माग राखेका छन्। जेनजीको आन्दोलनका एजेन्डाहरूले यथास्थिति र तथार्थवादी शासन व्यवस्थाको साँचो उन्नत लोकतन्त्रको माग गरेको छ। यो स्थितिमा आन्दोलनभित्र घुसेर प्रतिगामी तत्त्वहरूले तोडफोड, आगजनी र विध्वंसमार्फत बलिदानीपूर्ण सङ्घर्षमार्फत उपलब्धिहरूलाई उल्टाउने दुष्टता गरिरहेका छन्। हाम्रो स्पष्ट मत छ, लोकतन्त्रको विकल्प समुन्नत र अझ सुदृढ लोकतन्त्र, गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्रै हो। जेनजी पुस्ताको माग न लोकतान्त्रिक व्यवस्था र संविधान विरुद्ध थियो, न संसद विघटनको पक्षमा नै। उहाँहरूले उठाएको माग संविधान र वर्तमान संसदीय प्रक्रियाबाट पूरा हुन सक्छन् भन्नेमा हामी विश्वस्त छौँ भन्दै प्रचण्डले जेनजीको माग पूरा गर्नुपर्ने बताएका छन्। यसरी विभिन्न व्यक्तिहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेको भए तापनि काठमाडौँ महानगरपालिकाका मेयर लगायतले संसद विघटन अनिवार्य हुनुपर्ने बताएका छन्। यदि संसद विघटन नगरेको खण्डमा पुराना दलले फेरि चलखेल गर्न सक्ने आशय बालेन शाह लगायतका अन्य व्यक्तिहरूले व्यक्त गरेका छन्।